गुड मर्निङ गाइस, आज चाहिँ शनिबार हो, सो हामी हाइकिङ जानु आँटेको। कहाँ जाने आज? ढ्याप ड्याम पुग्दै हामी। त्यसै गुड मर्निङ नआयो। ल, अब हामी चाहिँ रेडी हुने।
हामीले चाहिँ चाबहिलबाट सुन्दरी जल जाने गाडी चढ्यौँ। रेडी भएर भिडियो बनाउँछु भनेको पाइनँ। हामी सुन्दरी जल पुग्यौँ। अब यहाँबाट माथि दुईवटा उकालो चढेर टिकट काट्नुपर्छ।
के भयो, के भयो? ल, त्यो लिम्बू भाषा भयो त।
हामी चाहिँ एकदमै एक्साइटेड थियौँ हाइकिङ गर्नलाई।
त्यो लिम्बू भाषा भयो त। Achung before hiking. Naya before hiking active, mommy before hiking. Before hiking. यहाँ हेर न बेबी, बेबी। बेबी। मेरो चाहिँ खोइ त।
हाम्रो सुमेन बेबी।
बिफोर हाइकिङ बेबी पर्ख। त्यो हिँडिसक्यो। यहाँ उकालो चढ्नुपर्छ अब।
अगाडिको एउटा उकालो सकेर यो चाहिँ सेकेन्ड उकालो हो। यो कटेपछि चाहिँ टिकट काउन्टर आउँछ है गाइज।
यहाँ चाहिँ टिकट काट्नुपर्छ गाइस। This is line. हाम्रो सानो हाइकर उकालो चढेर अनुहार रातो भइसक्यो आचुङको। छजना।
सस्ती लियो त लिएन नि, 50 रुपियाँ लियो।
ए हो, ए दुईजनाको लिँदैन। बेहज। यहाँ चाहिँ टिकट काट्नुपर्छ। अब हामी हिँड्यौँ ढ्याप ड्याम गाइज। ठुलो पुरुष, सानो पुरुष। कस्तो फिल भइरहेछ नायो ठोकेला भित्तातिर। खै हाम्रो मम्मी हिँडिसक्यो? How fast, my God. यहाँबाट यसरी हिँड्नुपर्छ अब। तिमीलाई पानीको बोतल कसले बोक्नु लाग्यो? ला, झर्ना त सुकेछ त।
एउटा उकालो काटिसकेपछि चाहिँ सैनिक चेक जाँच आउँछ। यहाँ फोटो भिडियो खिच्न मनाही छ। यहीँनिर खानेकुराहरू सबै चेकिङ हुन्छ।
Workout paused.
बोकिरहेछ उसैले। फ्वाङ नगर न अहिले तिमीलाई। जाउँ, यहाँबाट नि चेकिङ हुन्छ खानेकुराहरूको। अब जाउँ हामी, जाउँ हामी पोखरा।
Workout resumed. Workout paused.
भयो होला नि हौ।
अगाडि हिँड न छिटो, दादा गइसक्यो।
यहाँको सानो ड्याम कटिसकेपछि चाहिँ यहाँनिर ढ्याप ड्याम जाने 18 किलोमिटर आउँछ। यो माथि उकालो गयो भने चाहिँ सर्ट वे हो अनि यताबाट चाहिँ लङ वे हो। हामी चाहिँ सर्ट वे हिँड्यौँ। यहाँबाट चाहिँ हामी उकालै उकालो, उकालै उकालो, उकालो उकालो हिँड्नुपर्छ, भर्याङै भर्याङ छ। अनि त्यहाँबाट यो उकालो काटिसकेपछि चाहिँ माथि माथि बल्ल तेर्सो बाटो आउँछ, जङ्गलको बाटो, जहाँ हामीलाई यो उकालो चढ्न धेरै गाह्रो परेको थियो। उकालो कटिसकेपछि हामी बल्ल तेर्सो बाटो आयौँ। अब यो तेर्सै तेर्सो जङ्गलको बाटो हिँड्नुपर्छ। यो बाटो चाहिँ सजिलो रमाइलो पनि छ अनि गर्मी।
खुट्टा चाल्ने मम्मी।
यहाँनिर चाहिँ सानो मान्छेलाई बोक्नु पर्यो अलिकति, किनकि बिहान नखाइकन हिँडेको थियो।
खुसी भएको न फुवा।
सिगान सिगान।
यो चाहिँ हाम्रो ब्रेक टाइम, चिउरा आलु। बिच बिच बाटोमा यस्तो छ, अनि यहाँनिर यति राम्रो सिन छ कि यहाँ पौडी खेल्नु पर्ने रहेछ। से वाउ, यस्तो छ हाइकको बाटो। ओह, फाइनली ढाब ड्याम पुग्यो। 3 बजे यहाँनिर आइपुग्दा खै नआयो। उता ढाब ड्याम।
यो पानी यहीँ उम्रेको होइन यो?
अँ।
पर्छ अहिले मात्र जङ्गल चिरेर जानुलाई हामीलाई।
यो हो ढाब ड्याम।
होइन, त्यो केटीहरूले उता बसेर फोटो खिचेको जस्तो लाग्यो मलाई।
त्यहाँनिर अघि सिटी बेला यतापट्टि चाहिँ राम्रो रहेछ नि। हेर न उता मान्छेहरू, उता हेर न, ए किनार किनारमा बसिरहेछ।
त्यहाँ त जान पाइँदो रहेछ त।
अँ।
ठुल्ठुलो ढुङ्गाहरू छ क्या, राम्रो राम्रो ढुङ्गाहरू।
ढ्याब ड्याम आएर कस्तो फिल भइरहेछ तपाईँलाई?
एकदम ढ्याप ढ्याप ढ्याप।
नायो, ढ्याब ड्याम आएर कस्तो फिल भइरहेछ?
त्यो के अरे?
आचुङ, ढ्याब ड्याम आएर कस्तो भइरहेछ?
मैले कहाँ जान्छु भनेर सोचिरहेको थिएँ, थाहा छ? हामी कहाँ त्यस्तरी त्यो तामाङहरूले माथि लाउँदैन घरको।
त्यो त मणिचुत, त्यसलाई मणिचुत भन्छ। त्यो कताबाट जाने हो थाहै भएन।
मैले नि त्यो हो त्यो
फुवाङ कस्तो भइरहेछ? कस्तो भइरहेछ?
आउँदिनँ होला हौ अर्कोचोटि त।
मलाई पनि आउँदैन होला भयो अर्कोचोटि त, यही हो। न मम्मीहरू चाहिँ यहाँ बसिराख्नु भएको छ, तर भ्यू चाहिँ यहाँबाट राम्रो आउँदो रहेछ। हाम्रो मम्मीहरू दुईजना। एन्ड यो ढाब ड्याम हो। हामी चाहिँ यता ब्याक साइडमा आएछौँ। यता अगाडि चाहिँ जानुपर्ने थियो, यहाँ चाहिँ राम्रो छ भनेको थियो। This side चाहिँ बाइकहरू रोड आउँदो रहेछ यताबाट। गाइज, अब हाम्रो हाइकिङ चाहिँ सकियो, आजलाई यति नै हो। हिँड्न धेरै गाह्रो भयो। अब यो फर्किँदै गरेको हाइकिङ हो। ओ को यसरी कुद्ने, ठोकेर लडिन्छ है।
अर्कोचोटि त आउँदिनँ।
अर्कोचोटि नआउने कसम खाइसकेँ मैले, तर आउनु चाहिँ राम्रो छ। टाइममा आयो भने, हामी हिँड्दा त टाइममै हिँडेको, तर हामी अलिक यस्तै भइहाल्यो गाइज। ल भेट्दै गरौँ। हिँड। यहाँ चाहिँ अघि हामीले खाजा खाएको थियौँ यहाँ बसेर। अब यहाँनिर फर्किने, खान्छु म पर्ख। हे हे हे।
चटपट पनि थियो है।
छ त।
दिनुहोस् न कान्छा, दिदी दिनुहोस् न ल। मेरो टुक्कु ज्ञानी त।
7 बज्नु आँटिसक्यो, हामी चाहिँ अब तल झर्नु सक्यौँ गाइज, त्यही भएर आज यहीँ बस्ने भयौँ बास। यो चाहिँ होटल हो हामी बस्ने।
त्यस्तै भएर।
खुट्टा दुखेर होइन। के भयो?
यो फुट्यो, यो फुट्यो भने यस्तो दुख्छ, यस्तो दुख्छ।
पानीको फोका। यहाँ चाहिँ पानी पर्दैछ, उठाउनु होइन जस्तो छ। गुड मर्निङ गाइज, अहिले त बिहानको कति 6:30, 7 बज्नु आँटिसकेको छ। यहाँ चाहिँ हामी स्टे गरेको यो दुइटा रुममा, एकजना हेर्नुहोस् त्यहाँभित्र। अनि यहाँबाट चाहिँ हेर्न कस्तो राम्रो देखिँदो रहेछ। This is the Kathmandu, तर धुम्म धुम्म रहेछ, यहाँ चाहिँ घाम रहेछ। गुड मर्निङ नायो, कस्तो भयो हाइक? गुड मर्निङ फुहाङ, निन्द्रामा हिँड्दैछ। This is the view. आउनुहोस् त हामी, let's go.
गुड मर्निङ गाइज, कस्तो भयो हाइकिङ?
यो फर्स्ट टाइम बास बस्ने हाइकिङ भयो।
अझै 3 घन्टा हिँड्नु भएको छ। गुड मर्निङ आचुङ। हेर नि त। चिया खान्छु है, मैले चिया अर्डर गरेको छु। गुड मर्निङ, कस्तो भयो हाइकिङ?
मलाई सोध्ने कुरा हो।
मेरो खुट्टा कस्तो राम्रो भ्यू देख्दो रहेछ। म त हले ढले ढले। अन्त हेर न, कस्तो राम्रो देखेको छ क्या बिहान ग्रिनी, सो ब्युटिफुल। यो नि त हाम्रो मम्मी लट्ठी तयार पार्दैछ त्यहाँनिर। मम्मी, कस्तो भयो हाइकिङ?
राम्रै भयो, ओह्रालो हिँड्नु नसकेर गाह्रो भयो।
अब हामी निस्क्यौँ गाइज।
गएर आएको भयो, अब तिमी पहिला गएको भएर।
सो हाम्रो चाहिँ हिजो हाइकिङ भनेर हिँडेको, तर हाइकिङ होइन, हाम्रो चाहिँ ट्रेकिङ भयो। हिजो हामी झर्नु नसकेर माथि नै बस्यौँ। अब हामी फर्केको त्यो झर्दा चाहिँ नजिकै रहेछ। हामी चाहिँ अत्तालेर माथि नै बस्यौँ है गाइज। तर हिजो हिँडेको चाहिँ हामी यतिकै हिँड्न सक्दैनथ्यौँ। रेस्ट गरेर हाम्रो खुट्टा बलियो भइसक्यो। See you, bye. निन्द्रा लागेको हो त तिमीलाई? हामी अब बौद्ध हिँडेको हो चढेर। यहाँ खाजा खानु एउटा माग्नु थालो। खै मेरो पछाडिको गाइज? मैले एउटा यताबाट जुन मैले एउटा त बनाउनै बिर्सेँ क्या, बिफोर र आफ्टरको। अँ, मैले त बिफोर बनाएँ, आफ्टर चाहिँ बनाउनु बिर्सेछु क्या।
साग त राम्रो हुन्छ।
यो चाहिँ मोमो, एकमा नुडल्स। हामी चाहिँ बौद्धमा खाजा खाँदै। आठा भयो बेबी? एक्टिङ दिइहाल्नु त्यसको।